बिराज्भक्त अनि शिशिर खनाल र पहिलो पटक निर्वाचित हुनुभएको छ हाम्रो रञ्जु दर्शना, के भन्नुहुन्छ?
क्लिन स्विपै गर्यो त्यो।
खुसी छु। जुन परिणाम आउने क्रम जारी छ त्यसले एकदमै उत्साह जगाएको छ र जिम्मेवारी पनि बढाएको छ। हेरौँ अब अन्तिम नतिजा नआएसम्म अहिले हामीले भन्न सक्ने कुरा केही पनि छैन। हामी मतगणनामै कै क्रममा छौँ। केही ठाउँको चाहिँ विजयको रिपोर्ट प्राप्त भएको छ। स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
जस्तो काठमाडौँ क्लिन स्विप हान्न खोजिरहेको हो, तपाईँले देखिरहनु भएको छ काठमाडौँमा लगभग लगभग सबै क्षेत्र
हेरौँ अब परिणाम आओस्, परिणाम आफै बोल्छ, हामीले बोल्नु पर्दैन।
यो अपेक्षा गरे अनुसार हो कि अपेक्षा भन्दा बढी आयो, के पाउनु भएको छ?
जस्तो यतिको अपेक्षा थियो कि थिएन?
अब मैले योभन्दा अगाडि भनेका तपाईँहरूले भनाइहरूलाई एकपटक तपाईँहरूले डट कनेक्ट गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ होला कि हामीले भनेकै थियौँ। मैले लेखेको पनि हेर्नु होला कि तपाईँहरूले होइन, सबै चिजहरूलाई कनेक्ट गर्नुहुन्छ भने कहीँ अपेक्षा गरे जस्तै नै हो भनौँ न।
सुनामी।
अब जे होस् एउटा चाहिँ ठुलै एउटा परिवर्तनको पक्षमा जनता छन् भन्ने कुराको अनुमान गरेरै मैले आफ्नो अभिव्यक्तिहरू दिँदै आएको थिएँ। त्यो अभिव्यक्ति र अहिले जे देखिएको छ अहिले यद्यपि फाइनल रिजल्ट आएको छैन, अहिले नै एकदमै धेरै उत्साहित हुने बेला होइन। हेरौँ न यसलाई, अब अलिकति केही समय प्रतीक्षा गरौँ।
जस्तो तपाईँकै कुरा गर्ने हो भने पनि यहाँ जस्तो एक।
अलि अर्ली तपाईँहरूसँग कुरा गरेर अलिक छिटो भयो जस्तो लाग्छ मलाई।
तपाईँहरू सरकारमा गएपछि प्रधानमन्त्री के बाले नै हुन्छ कि रवि लामिछाने?
त्यो त पक्कै हामीले आम जनतासँग नै प्रतिबद्धता व्यक्त गरेर बालेन्द्र शाहको, हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहलाई नै भावी प्रधानमन्त्रीको रूपमा यो चुनावमा गएको हो। पक्कै पनि बालेन्द्र शाह नै हाम्रो भावी प्रधानमन्त्री बन्नुहुन्छ। पार्टीका प्रस्तावित प्रधानमन्त्रीज्यू वरिष्ठ नेताले काठमाडौँ महानगरमा नेतृत्व गर्दै गर्दा उहाँहरूले परिवर्तनको पक्षमा खेलेको भूमिकाको यो मूल्याङ्कन हो भनेर मैले हेरिराखेको छु। 100को हाराहारीमा प्रत्यक्ष सिट जित्छौँ भनेर मैले अघिल्लो हप्ता नै समानुपातिक त हामी कम्तीमा पनि समानुपातिक मतको आधा 50% जति राजसभाको पक्षमा हुन्छ जस्तो हामीलाई लाग्छ। अहिले हामीले मन्त्रीमण्डलको घोषणा गरिसकेको छैनौँ। हामी अहिले निर्वाचनको परिणाम कुर्दैछौँ। पार्टीको नेतृत्वले मलाई जुन भूमिकामा उपयुक्त ठान्छ म त्यही भूमिकामा अब्बलतापूर्वक प्रस्तुत हुन्छु। आज ठुला ठुला गढहरू भत्किँदैछन्, ठुला ठुला कोर एरिया भत्किँदैछन्। यो तपाईँहरूको सङ्गठनभन्दा पनि देशलाई राम्रो बनाउने चाहनाको प्रकट यहाँले जसरी गर्नुभयो पछिल्लो समय, त्योप्रति म साह्रै अनुग्रहित छु। रात दिन नमानेर तपाईँहरू एकदमै खटिनु भएको छ, एकदमै भलन्टियरीले। कतै पनि बिहान 7 बजेदेखि हामी सधैँ जस्तो 6:30 7 बजेसम्म लगातार हामीले 3 हप्ता 4 हप्ता लगातार हामी हिँडिराख्यौँ। 11-12 घन्टा हामीले पैदल यात्रा गऱ्यौँ। तपाईँहरूले आफ्नो सम्पूर्ण काम छोडेर मसँग घर घर पुग्ने अभियानमा जोडिनु भएको छ। छुट्टै छुट्टै आफ्नो टोलमा, आफ्नो घरमा, परिवारमा गएर घन्टीलाई भोट मागिदिनु भएको छ। देशैभरिका मतदाताहरूलाई फोन गर्नुभएको छ र यो देशलाई घन्टीमय बनाउनु भएको छ। तपाईँहरू बिना आजको यो जित सम्भवै थिएन। हामी ठुलो सङ्गठन हामीसँग थिएन, तर तपाईँहरूको आत्मबलले आज ठुला ठुला गढहरू भत्किँदैछन्, ठुला ठुला कोर एरिया भत्किँदैछन्। यो तपाईँहरूको सङ्गठनभन्दा पनि देशलाई राम्रो बनाउने चाहनाको प्रकट यहाँले जसरी गर्नुभयो पछिल्लो समय, त्योप्रति म साह्रै अनुग्रहित छु। अब हामीमा चुनौती आएको छ। हामीले एउटा मिसन त पुरा गर्दैछौँ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चुनौती हामीमा आज आएको छ। तपाईँहरूले पछिल्लो समय गर्नुभएको यो त्याग, यो बलिदान, यो मेहनतप्रति म धन्यवाद त छँदैछु। अब थप जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, समर्थकहरू, साथीहरू कृपया अत्यन्त जिम्मेवारी ढङ्गले अब देशलाई नेतृत्व गर्ने नेताको रूपमा तपाईँहरू सबैलाई आफ्ना टोलका, आफ्ना छिमेकका, अरू पार्टीका साथीहरूलाई पनि साथमा लिएर देशलाई अझै समृद्ध, अझै सुशासनयुक्त बनाउने कुरामा यहाँहरूले आफ्नो टोल टोलबाट भूमिका खेलिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हामी भोलिदेखि विभिन्न ठाउँमा धन्यवाद र्यालीहरू पनि गर्नेछौँ। केही दिन हामी घर दैलो जाँदै गर्दा धेरैजनाले आफ्नो टोलमा फेरि विजय भएपछि पनि आइदिनु भनेर भन्नुभएको छ। त्यो कुरालाई ग्रहण गर्दै हामी भोलिदेखि हाम्रो र्यालीहरू, धन्यवाद ज्ञापन र्याली सुरु गर्दैछौँ। त्यसमा पनि जोडिदिनु होला र त्यसपछि भने हाम्रो पक्का चुनौती सुरु हुन्छ। यो देशलाई छोटो समयमा निकास दिनुपर्नेछ, समृद्धि र सुशासनको बाटोमा लानुपर्नेछ, हामी सबै मिलेर काम गर्नुपर्नेछ। त्यसको लागि पनि तयार हुन म यहाँहरूलाई आह्वान गर्दछु।
बच्चा छ है, नपेल बच्चा छ।
तर
ओहो ल
धन्यवाद।
वेट, यहीँ लिउँ बाइक, यहीँ लिँदा हुन्छ।
अहिले जसरी आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो नेतृत्वलाई विश्वास र आशाको रूपमा हेर्नुभएको छ, त्यो नै मतान्तरको प्रमुख कारण हो जस्तो मलाई लाग्छ। हामीले पछिल्लो समय संसदमा खेलेको भूमिका, सरकारमा खेलेको भूमिका र हाम्रा पार्टीका प्रस्तावित प्रधानमन्त्रीज्यू वरिष्ठ नेताले काठमाडौँ महानगरमा नेतृत्व गर्दै गर्दा उहाँहरूले परिवर्तनको पक्षमा खेलेको भूमिकाको यो मूल्याङ्कन हो भनेर मैले हेरिराखेको छु।
पहिला काठमाडौँले 4वटा क्षेत्र मात्र जिताएर पठाएको थियो, योचोटि 10वटै क्षेत्र पठाउँदैछ, कतिको खुसी हुनुहुन्छ?
एकदमै एकदमै खुसी र उत्साहित छौँ। काठमाडौँका मतदाता परिवर्तनको पक्षमा हुनुहुन्थ्यो भन्ने त हामीले अघिल्लो पटक नै महसुस गरेका थियौँ। यो पटक परिवर्तनको नेतृत्व गर्ने पक्षमा पनि उहाँहरूले आफ्नो भूमिका खेलिदिनु भएको छ। त्यसको लागि म काठमाडौँका सम्पूर्ण मतदातालाई म धन्यवाद भन्न चाहन्छु।
अहिले लगभग नेपालको 108 क्षेत्रमा रासोपा अग्रस्थानमा छ, के भन्न चाहनुहुन्छ? यतिको कतिको आकलन गर्नुभएको थियो हजुरहरूले?
मैले विभिन्न इन्टरभ्यूहरूमा पनि हाम्रो नेतृत्वले भनिरहेको छ, हामी स्पष्ट बहुमतसहितको सरकार बनाउने गरेर अबको निर्वाचन अभियानलाई सुरु गर्दैछौँ भनेका छौँ। मलाई लाग्छ अहिलेको यो निर्वाचनको प्रारम्भिक जुन एउटा ट्रेन्ड देखिएको छ त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै स्पष्ट बहुमत सरकार सहितको सरकार बन्ने अवस्था सृजना हुन्छ भन्ने मलाई लाग्दैछ।
रासोपाले 151 सिट भनेको थियो, के छ त्यो कतिको होला?
हामी त्यसकै हाराहारीमा अहिलेको प्रारम्भिक जुन नतिजालाई मान्ने हो भने हामी त्यही हाराहारीमा हुन्छौँ नै।
प्रत्यक्षमा यतिको सोच्नु भएको थियो हजुरहरूले? 108 सिट अग्रस्थानमा छ अहिले पनि,
मैले केही अघिल्लो हप्ता पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एउटा सञ्जय गुप्ताजीको पडकास्टमा पनि मैले भनेको छु, अघिल्लो जुन जस्तो किसिमको माहौल हामीले अनुभव गरिराखेका थियौँ क्याम्पेन ट्रेलमा, त्यो रहँदाखेरि हामी 100को हाराहारीमा प्रत्यक्ष सिट जित्छौँ भनेर मैले अघिल्लो हप्ता नै समानुपातिक त हामी कम्तीमा पनि समानुपातिक मतको आधा 50% जति राजसभाको पक्षमा हुन्छ जस्तो हामीलाई लाग्छ।
त्यो समानुपातिकता बाँकी नै छ मतगणनालाई। तपाईँले यहाँबाट दोस्रो जित निकाल्दै गर्दाखेरि बाहिर चर्चा के छ भने अब शिशिर खनाल परराष्ट्र मन्त्री बन्दैछ भन्छ। एउटा हिसाबले के भन्यो भने हजुर अब विदेश विभागीय प्रमुख हो, त्यो हिसाबले अब चर्चा हुन स्वाभाविक के छ पार्टीमा जित्यो
अहिले हामीले मन्त्रीमण्डलको घोषणा गरिसकेको छैनौँ। हामी अहिले निर्वाचनको परिणाम कुर्दैछौँ।
होइन, समर्थकहरूले बाहिर भनिरहेको हुन्छ।
पार्टीको नेतृत्वले मलाई जुन भूमिकामा उपयुक्त ठान्छ म त्यही भूमिकामा अब्बलतापूर्वक प्रस्तुत हुन्छु।
पहिला पनि शिक्षा मन्त्री लगभग 22 दिन जति गर्नुभयो, त्यसको नतिजा राम्रै देखियो। यो पहाडी भेगमा जुन किताब पुगेको थिएन, त्यहाँ चुनावको पर्चा पुग्थ्यो तर किताब पुग्थेन, त्यहाँ हजुरले पुऱ्याउनु भयो।
हजुर
त्यही आधारले अब समर्थकहरूले अहिले परराष्ट्र मन्त्रीको रूपमा हेरिरहेको छन्।
हजुर।
के भन्न चाहनुहुन्छ समर्थकहरूलाई?
पछिल्लो समय यहाँहरूले हेर्नुभयो भने मलाई पार्टीले दिएका सबै भूमिकामा मैले नतिजा दिने गरेर काम गरेको छु। मन्त्रालय सम्हाल्दा पाठ्यपुस्तकहरू पुग्यो, एनओसीलाई हामीले अनलाइन लग्यौँ, संसदमा मैले अब्बलतापूर्वक आफ्ना भूमिकाहरूलाई प्रतिनिधित्व गरेको छु, क्षेत्रलाई प्रतिनिधित्व गरेको छु र राष्ट्रिय राजनीतिमा पनि मैले पछिल्लो समय वैकल्पिक नेतृत्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्ने कुरामा पनि पार्टीको तर्फबाट संयोजनकारी भूमिका गरेको छु र मलाई पार्टीले जे नेतृत्व दिन्छ, जस्तो भूमिका दिन्छ, म त्यस्तो भूमिकामा सहर्ष स्वीकारेर जनतालाई अनुभूत हुने गरेर परिवर्तनको पक्षमा म काम गर्छु।
तपाईँहरू सरकारमा गएपछि प्रधानमन्त्री के बाले नै हुन्छ कि रवि लामिछाने?
त्यो त पक्कै हामीले आम जनतासँग नै प्रतिबद्धता व्यक्त गरेर बालेन्द्र शाहको, हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहलाई नै भावी प्रधानमन्त्रीको रूपमा यो चुनावमा गएको हो। पक्कै पनि बालेन्द्र शाह नै हाम्रो भावी प्रधानमन्त्री बन्नुहुन्छ,
के छ संसदीय दलमा प्रतिस्पर्धा त हुँदैन नि रवि लामिछाने र बालेन शाहको?
त्यो हुँदैन। हामी रविजी र बालेनजी हाम्रो पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यू बीच नै भएको सहमति हो। त्यो सहमतिलाई हामीले दस्तावेजीकरण गरेको, सार्वजनिक भइसकेको लामो समय भएको छ। हामी स्पष्ट ढङ्गले यो देशलाई निकास र नयाँ बाटोतर्फ लान चाहन्छौँ। त्यसले गर्दाखेरि त्यस्ता खाले आन्तरिक खिचातानी हाम्रो पार्टीभित्र छैनन् र हुने छैनन्।
रासोपा सरकारमा गएपछि पहिलो निर्णय के हुन्छ रासोपाको, के छ?
अहिले नै अब ठ्याक्कै पार्टीले औपचारिक रूपमा निर्णय गरेको छैन, तर हामीले गरेका प्रतिबद्धता विशेष गरी अघिल्लो संसदमा र अघिल्लो सरकारमा हामीले जाँदै गर्दाखेरि 2046 सालपछिका भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्ने र दोषी देखिएकाहरूलाई कारवाही गर्ने भन्ने हाम्रो एउटा ठुलो कमिटमेन्ट छ र त्यो आज अहिलेको हाम्रो सुशासनभित्रको एउटा प्रतिबद्धता पनि छ। सायद त्यस्तै कुनै विषय हुन्छ, सुशासनसँग सम्बन्धित र भ्रष्टाचारसँग सम्बन्धित विषयहरू नै सायद पहिलो बन्छन् भन्ने मेरो आकलन हो, तर यसमा कतै पनि पार्टीभित्र अहिले आन्तरिक छलफल भइसकेको छैन।
युवा कतिको छ प्राथमिकता हजुरहरूका? जो कि युवाहरूले अहिले यो मत दिइरहनु भएको छ तपाईँहरूलाई यति धेरै होइन, उहाँले अब विदेश देशबाट सबैले घरमा फोन गरेर बा आमालाई सबैलाई भनेर मत दिइरहेको छन्, युवाहरूको लागि के छ तपाईँहरूको?
अहिले यो जुन हजुर, यो परिवर्तन नै जेनजी पुस्ताको कारणले भएको परिवर्तन हो। हामीले जेनजीको नेतृत्वमा भएको भदौ 22 र 23मा भएका आन्दोलनहरू र त्यसबाट अहिले एउटा छानबिन समिति बनेको छ। त्यो समितिले प्रतिवेदन बुझाएपछि त्यसमा हामी जो दोषी देखिनुहुन्छ उहाँहरूलाई कारवाही गर्ने, स्पष्ट ढङ्गले कारवाही गर्छौँ। तर त्यो छानबिन समितिले भनेका कुराहरूलाई अगाडि बढाउँछौँ नै। साथसाथै विदेशमा भएका नेपालीहरू, युवाहरूलाई रोजगारी सृजना गर्ने कुरा, शिक्षाको सुधार जस्ता विषयहरूमा चाहिँ हामी काम गर्छौँ भनेका छौँ।
यो नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ, जो उहाँले सफलतापूर्वक यो निर्वाचन गराउनु भयो, के भन्न चाहनुहुन्छ यहाँ?
मेरो तर्फबाट प्रधानमन्त्रीज्यू, नेपाल सरकार र निर्वाचन आयोगलाई एकदमै धन्यवाद। सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले पक्कै पनि यो देशलाई अत्यन्त जटिल परिस्थितिका बावजुद एउटा निकासमा पुर्याएको छ। यो निर्वाचनले हामीलाई फेरि संविधानको ट्र्याकलाई फिर्ता गरेको छ। त्यसले गर्दा जसले उहाँहरूले यो नेतृत्व गर्नुभएको छ त्यसको लागि हाम्रो पार्टीको तर्फबाट हामी विशेष धन्यवाद भन्छौँ। लामो नगरौँ, अब यो बाइट हो क्या, यो बाइट हो, यो इन्टरभ्यू होइन नि।